दर्शकबिन अचम्म भयो, फेरि अचम्म भयो। विगत 34 वर्ष अगाडि उहाँको श्रीमान यामबहादुर लिम्बू घरदेखि एकाएक गायब भयो। त्यो पनि कस्तो भन्नुहुन्छ भने उहाँको छोरा छैन, एकजना छोरी मात्रै छ र छोरीले आफ्नो बाउ खोजिरहेछ र यी श्रीमतीले 34-34 वर्षसम्म आफ्नो श्रीमानको पर्खाइमा बस्दाखेरि कस्तो होला र उहाँको मनको ढेङ्ग्रो कसरी बजेको छ होला र ती श्रीमान चाहिँ किन त अहिलेसम्म 34 वर्षसम्म आएन त। नमस्ते, म देवदान लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। अहिले म तेह्रथुम जिल्लाको छत्तर पञ्चकन्या वार्ड नम्बर 3 वासमिर अथवा संसारे भन्ने वासमेरी संसारे छेउमा आएको छु, गाउँमा छु म। हेर्नुहोस् ब्याकग्राउन्डमा तपाईँको मकै फलिरहेछ अनि तपाईँको धेरै कुराहरू छ। हामी निकै टाढा आएका छौँ। उहाँको श्रीमान पनि हरायो भन्दाखेरि म अनि अचम्म परेँ र यत्रो वर्ष किन खोजेन त?
बिचरा हिजो अस्ति उसको दाजु पनि मऱ्यो।
ए तपाईँको श्रीमान हो?
होइन नि, जेठाजु।
ए श्रीमानको चाहिँ जेठाजु, माइल
दाजु, माइल दाजु,
माल दाजु
दाजु।
माइल दाजु
कसो
ए के अरे न जेठाजुको?
पदमबहादुर लिम्बू।
पदमबहादुर।
पदमबहादुर लिम्बू। तपाईँले चिन्छ?
किन चिन्दैन, चिन्छ नि। अनि सँगै बसेको हामीहरू।
जेठाजु मर्नु भयो क्या, उहाँको जेठाजु चाहिँ।
मऱ्यो।
ए
यसो हो, परिवारमा कस्तो हो भने अब हाम्रो काइँला हाङबाबुङ्गे काइँला भनेर नि चिनिन्छ, गाउँघरमा चाहिँ हाङबाबुङ्गे काइँला भनिन्छ होइन। उहाँको रियल नेम अब डकुमेन्ट्री नाम चाहिँ यामबहादुर लिम्बू हो। अब यहाँ उहाँ अहिले हराउनु भएको, यहाँ घरबाट निस्केर जानुभएको लगभग अब 34 वर्ष जस्तो भइसक्यो। उहाँ अब कहाँ हुनुहुन्छ भन्ने हामीलाई केही थाहा छैन। उहाँ के अरे नहुँदा पनि उहाँ अब आमा चाहिँ नि अब एकजना छोरा पनि थियो, भाइ, हाम्रो भाइ थियो, के अरे उहाँको चाहिँ एकजना छोरो थियो, एकजना छोरी। अब छोरी चाहिँ अब अहिले लाठे भएर पनि बिहे गरेर चाहिँ नि एउटा नाति तिनजना नानीहरू हुर्काइसकेको छ,
तिनजना रे म।
डाँगापाक गएको छ।
डाँगापा गएको छन्। अनि छोरो चाहिँ त्यतिखेर उतिखेरै बितेर चाहिँ नि बुवा त्यतिखेर त्यही समयमा उहाँ पलापिनु भएको हो कि मन बिग्रेर पलापिनु भएको थियो।
ए मन बिग्रेर होला सायद हौ।
त्यस पछाडि उहाँ सम्पर्क भिन्न हुनुभएको छ अहिलेसम्म पनि।
उहाँको श्रीमती चाहिँ
उहाँको श्रीमती उहाँ नै हुन्।
उहाँ नै हो?
उहाँ हाम्रो मेरो काकी, काइँली काकी, यामबहादुरको श्रीमती, हाङबाबुङ्गे माइलाको, हाङबाबुङ्गे काइँलाको श्रीमती उहाँ हो।
ए श्रीमती चाहिँ उहाँ नै हुन्। तपाईँको छोरा चाहिँ बित्नुभयो
बित्नुभयो 8 वर्ष भयो।
8 वर्षको उमेरको थियो।
अनि छोरी मात्रै छ अहिले।
छोरी मात्रै छ।
ए बाफ्रे। दर्शकबिन, भगवान्ले नै यस्तो गरिसकेपछि एउटा छोरा 8 वर्षको गुमाएपछिको पीडा थाम्नै नसकेर यामबहादुर लिम्बू इमसङ के हो?
इमसङ।
इम्सोङ नै हो,
इमसङ यहाँनिर छतर पञ्चकन्यादेखि निस्केर जानुभएको थियो, अहिलेसम्म घर फर्किएन। अचम्मैको पीडा। अनि तपाईँको श्रीमान एकपटक पनि फर्केर आउनु भएन।
के खबर पनि छैन, के पनि छैन।
तपाईँको छोरा बितेको कति दिनमा चाहिँ उहाँ निस्किनु भयो?
झन् 1 वर्षमा पलापेर गएको।
होइन, के भन्नुहुन्थ्यो त त्यो निस्किनुभन्दा अगाडि?
निस्क्योमा त बस्नै मनै छैन भन्छ।
किन?
अब किन किन
छोराको कारणले कि अरू थियो कारण?
होइन, मेरो बाजेको पनि होइन, सालाले गएको।
ए कहाँ जान्छु भने गएको?
ऊ कोइले खात।
ए कोइला खाट पो? ए कोइला खाट भयो भने त मान्छेहरू फर्किँदैन त हतपतले त।
ऊ साँचो।
कोइला खाटदेखि त हतपतले मान्छे फर्किँदैन, पैसा कमाउँछु भने गएको हो। दर्शकबिन, अहिले राम्ररी बुझ्दै जाँदाखेरि भारतको कोइला खाट अथवा सिलाङ गएको रहेछ। त्यस कारणले उहाँ नागाल्यान्ड, आसाम, दार्जिलिङ, सिक्किम जहीँ पनि हुनसक्छ र कोइला खाट गएको मान्छे त्यतै खसिनेसित बिहे गरिदिन्छन्, उतै मजाले आनन्दसँगले जिन्दगी जिएको हुन्छन्। मात्रै कोइला काट्ने, बाहिर निस्किने, मासु भात खाने, फेरि कोइलाभित्रै फेरि खुरुक्कै जाने र कतिपय त्यहाँ भिडियो खिच्नु दिँदैन र त्यहाँको कोइलाले थिचिसकेपछि मान्छे मरेपछि खबर पनि गर्दैन त्यहाँको सरकारले। त्यसपछि त्यस्तो पनि भएको छ। तर त्यस्तो नहोस्। यो कोइला खाट सिलाङसम्म यो भिडियो पुग्यो भने उहाँको श्रीमान यामबहादुर लिम्बू इम्सङ तेह्रथुम जिल्लादेखि आएको हो भनेर तपाईँले हेर्नुभयो भने हामीलाई कल गर्नुहोला। यहाँनिर हामीले फोन नम्बर राखेका छौँ र 34-34 वर्षसम्म उहाँ अर्को ठाउँ पहिला पनि जानु भएन, उहाँको श्रीमानको पर्खाइमा जानुभयो त? कति वर्षको हुनुहुन्थ्यो त्यो? भर्खरको हुनुहुन्थ्यो होला नि त्यतिखेर त।
खै अब विशाले मान्छे त्यति वर्षमा कति वर्ष पुग्यौँ? उमेर त थियो नि।
उमेर त भर्खरको रहेछ नि, बिसाले मान्छे लगभग अब कति वर्ष पुग्यो? 60।
34 वर्ष अहिले कति वर्ष हो?
अहिले 60,
30-32 वर्षको हुनुहुन्थ्यो होला त्यतिखेर।
अहिले 60 63 वर्ष पुगेछ।
लगभग।
त्यतिखेर भर्खरको 30 35 34 भनेपछि भर्खरको हुनुहुँदो रहेछ नि।
63 माइनस 34 उमेर त थियो
उमेर त थियो, पहिला जानु भएन अथवा।
उमेर थियो तर गइनँ।
पर्खाइमा।
अनि तपाईँको श्रीमान आउँछ भने पर्खिबस्नुभयो, तर आएन।
खै आएन त अनि।
अब के भन्नुहुन्छ तपाईँको श्रीमान यामबहादुर लिम्बूलाई भन्नुहोस् त,
अब के भन्नु, आश भन्यो, आश गरिराखेको छु। ऊ छोरीले जान भनेको भनेको छ।
बाउ आएन भनेर
के भन्नुहुन्छ छोरीले चाहिँ के भन्नुहुन्छ?
छोरीले ऊ नातिको ससुरा ल्यायो अरे भनेको, लु लु मेरो बाउ पनि ल्याउनु सक्यो भने त भन्दैछ।
भन्दैछ।
मेरो बाउ पनि खोजौँ भन्नुभयो
होइन, बाउलाई खोज्नुपर्छ भनेर छोरीले पनि, बहिनी मेरो बहिनी हो, छोरीले चाहिँ बुवालाई खोज्नुपर्छ।
अब
अब त्यहाँ के अरे त्यहाँ चाहिँ मिडिया आइपुग्नुहुन्छ भने म के अरे बुवालाई पनि खोज्ने उयो चेष्टा गर्नु भनेर चाहिँ छोरीले नै भनेको हुनाले।
फोटो छ त अनि?
फोटो छोरीको
होइन बुढाको
तपाईँको बुढाको।
होइन, छ नागरिकतावाला फोटो छ सानो।
ऐ नारमा त छ है।
ए ल म त्यो खिच्छु, एकछिन।
पटुकामा ल्याउनु भएको छ। ल ठिक छ है।
अनि तपाईँको श्रीमान यामबहादुर लिम्बू 34 वर्ष यता तपाईँसँग सम्पर्क छैन, अनि तपाईँको मनमा के भइरहेछ अहिले?
छैन। अब के आए त हुन्थ्यो नि, छोरीले के कुरा गरेको गरेको छ नि।
छोरीले कि तपाईँले नै याद गरिराख्नु भएको छ कि छोरीले मात्रै याद गरेको कि तपाईँले नै याद गरिराख्नु भएको छ?
याद त छ होला नि अब आफैले पनि, बुढाबुढी अनि अब
अघिदेखि छोरीले मात्रै याद गरिरहेछ भन्नु कि मैले पनि गरेको छु भनेर भन्नु न।
होइन, यानि उहाँको मतलब चाहिँ छोरीले पनि खोजौँ भनेर भनेको छ भन्नुभएको होला होइन। अब
छोरीले पनि खोजौँ, बाउ भएको जस्तो हुँदैन भन्छ।
भनेर भन्छ।
अनि अब अर्को कुरो
कस्तो स्वभावको थियो खासमा तपाईँको श्रीमान भन्नु त?
खै अलि होचो होचो थियो, मोटो मोटै थियो,
घन्टे घन्टे
साह्रै गान्टे पनि होइन, ठिकठिकैको थियो।
ठिक ठिकै थियो। अलि नक्कल सक्कल यसो तरुनीहरू पनि हेर्थ्यो कि झकल गर्थ्यो कि?
खै को नि त अब के जान्नु त्यो त, नाकाले त होइन।
साह्रो नाकाले त होइन होला हौ।
तर त्यस्तो मान्छे फर्किनु पर्ने, तर शिलाङ गएपछि भासिन्छ है, धेरै भासेको छ है मान्छेहरू चाहिँ। फेरि शिलाङ भनेको कोइला खाट क्या, कोइला काट्ने, त्यहाँ खसिने छ नि, खसिने बे गरेर उल्टै त्यहाँ पो राखिदिन्छ
खै त्यही भएर नआएको कि मरिसक्यो कि।
कि शिलाङ जाने त तपाईँ अब हामीसँगै कि एकचोटि खोज्न जाउँ?
कि शिलाङ जाने खोज्नु?
आमै त्यत्रो आउँदा त पैसा भयो त।
जानुपर्छ नि हौ त्यो भन्दा त।
अँ यी ल्याउनु।
नजाने।
यहीँ ल्याउनु। अनि त्यहाँ त
उता हुनुहुन्छ भने त जानुपर्छ। शिलाङमा तपाईँको श्रीमान हुनुहुन्छ भने त जानुपर्छ।
शिलाङ
खै अब छोरीले के भन्छ नि अब।
छोरीले यो तल गीत बज्यो कि त्यो गीत नबजाउ भन्छ समीरलाई भन्नु त।
एकछिनै सुनिँदैन गीत बज्यो है ट्र्याक्टर भाइ,
अनि
ट्र्याक्टरवाला भाइ यहीँबाट गरौँ न।
सुन्दैन त्यो म्युजिक बज्यो
अनि जति खर्च लागे पनि छोरीले त याद कस्तो छ कस्तो के छ भने थाहै छैन। 2 वर्षमा हिँडी गएको अनि
सुनिन्छ अब गर्छ ल।
ए होइन, यो त कभर गरिहाल्छ। त्यो ट्र्याक्टरवालाले गीत नबजाइदिनु भन्नु न।
2 वर्ष युरायो कुछा त्यहाँ।
ट्र्याक्टर ट्र्याक्टर भाइ,
कति मिनटमा छ? कति मिनटमा छ?
अहिले 8.5 मिनट, 8 मिनटदेखि
ट्र्याक्टर भाइ,
गइसक्यो।
8 मिनटदेखि छ ट्र्याक्टर।
फेरि आएर फेरि पुरा ऱ्याप गीत बजाइरहेको छ हौ
हाम्रो त पिट्टिकै हुँदैन नि गीत बज्यो भने त।
यहाँ त।
त्यो त केही हुँदैन अब।
ट्र्याक्टरको आवाज ल अब हुन्छ, त्यो ट्र्याक्टर बन्द गरेर चाहिँ आवाज आयो क्या। ल भयो, कुबुङा यही बाटो भयो।
अझै ठरी यम्बा पोखरा युङ्गा नि आखे आछे लुकुन्छ कि घाट नपुग्छ बेला ताहाङ वा के तामा गयाम्बा समिरा कुनो पाङ मुदार बोगालु ताजेङ मुजुगो खानि आखे लु आन्छा गाइला से तामा बुङ बाटो
ए समीरे, हाम्रो समीर सरको ससुरा
त्यो ससुरो
ससुरा
केन्द्र हाङ लिम्बू ऊ नागाल्यान्डमा भेटाएको, मृग
नाङ्गाल्यान्डमा
देवेन्द्रले भेटाएको नि त
जस्तो कुदेको थियो नि जङ्गलमा।
जङ्गलमा, जङ्गलमा उहाँले भेटाउनु भयो त।
जङ्गलमा।
30 वर्ष पछाडि
जङ्गलै जङ्गल कुद्दै थियो अनि
अनि लु त्यो त्यसो भने त हाम्रो भाइ पनि ल्याउनु पर्छ भन्यो हाम्रो जेठाजीले पनि
त्यतै नागाल्यान्डमा छ होला हौ।
ए यम्बा कि बाटो
यम्बा। लु ठगी हाम्रो छोरीको नाम ठगी कि ठगीले पनि लु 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 ल्याउनु पर्छ भन्दै थियो।
ल
अलिक तल बोल्नु
बाबु श्याम हो श्यामवाला आसुन्छ।
अब 14 वर्ष भयो तपाईँको, ए 34 वर्ष भयो तपाईँको श्रीमान नआएको होइन? यदि आयो भने फेरि पनि बिहे गर्नुपर्छ।
ल ल बिहा गरौँ ल ल
हुन्छ, बे गर्नुपर्छ त।
सबै सबै गाउँ समाज सबैले
सबै नानीहरू पनि निम्तो दिनुपर्छ।
ल्याएर
बटुलेर
चिया अलि पुग् त ख्याङ 10 वर्षले एक दशक हुन्छ, 20 वर्षले 2 दशक, 30 वर्षले 3 दशक, अनि 34 झन्डै 4 दशक भनेपछि अब एकचोटि मरेर फेरि पनि जन्मिने बेला पो भेट गराइने हो कि के हो?
3.5 दशक भनौँ न हुने हो त।
खै कोनि के नु भन कुछा बनाएको पातबा पातबै अझै ठजु कुभुवासा पातबा पातबै
ए उसको यामबहादुर लिम्बू तपाईँको श्रीमानको भाइ चाहिँ बित्नुभयो?
होइन, यामबहादुर लिम्बू चाहिँ हाम्रो उहाँको श्रीमान, उहाँको
होइन।
दाजु।
यामबहादुरको दाजु माइला चाहिँ पदमबहादुर, अनि के अरे जेठा हाम्रो तुम्बा के अरे पोखरामै हुनुहुन्छ। अनि उहाँले भन्दै गर्नुभएको कुरा चाहिँ हिजो अस्ति के अरे यहाँ त्यो माइला हाम्रो काका पदमबहादुर लिम्बूको घटना भयो, उहाँको शुद्धै के अरे कार्यमा आउँदाखेरि चाहिँ अब यस्तो के अरे सम्भव हुन्छ, भेटिन्छ भने चाहिँ काइला भाइलाई पनि खोज्नुपर्छ, खोजेर ल्याउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो।
ए काइला भाइ चाहिँ यामबहादुर लिम्बू इम्सोङ।
हामी यामबहादुर काइला भाइ हो, यामबहादुर इम्सोङ काइला भाइ, उहाँ जेठाको नाम
जेठाको नाम के हो? थेवा।
ऊ पूर्ण सिंह
के पूर्ण सुब्बा, पूर्णबहादुर
ए कति बहिनी उहाँहरू? बहिनी
चेली
कतिपय
चेली छैन?
चेली छैन।
कति भाइ जम्मा? 3-4 भाइ।
चार भाइ, चार भाइमा एक भाइ खस्यो, एक
कुन भाइ खस्यो?
सानो कान्छो पहिल्यै बितेका होइन।
बित्यो।
अब के अरे थाहा छ त्यो उहाँहरू यहाँ घर हुँदै, उहाँ चाहिँ यामबहादुर घर हुँदैखेरि बित्नु भएको।
उहाँलाई थाहा छ? यामबहादुरलाई थाहा छ? के हो नाम कान्छाको चाहिँ?
कान्छाको नाम मलाई पनि त्यति राम्रो याद भएन, धेरै अगाडि बित्नु भएको, धेरै अगाडि बित्नु भएको।
थाहा छैन म त।
त्यही भएर त्यस पछाडि पछि त्यहाँ घटना भयो, त्यो छोरा उहाँ यामबहादुर काकाको आफ्नै छोरो चाहिँ बिते। त्यस पछाडि उहाँ एक वर्ष जतिमा चाहिँ उहाँ फेरि यसरी बाहिर रहनुभयो, सम्पर्कविहीन। अहिले 34 वर्ष भइसक्यो, हामी बोल्दै गर्दाको समयमा 34 वर्ष भएको छ। उहाँ चाहिँ नि सम्पर्कमा नि आउनु भएको छैन, कोही कसै साथी सङ्गी उहाँसँगैको चाहिँ नि साथीहरूसँग नि सम्पर्कमा हुनुहुन्न। त्यो हुनाले गर्दाखेरि उहाँहरूले चाहिँ, उहाँको परिवारले चाहिँ अहिले त अब के अरे उहाँले देख्दै हुनुहुन्छ भने, यदि देख्दै हुनुहुन्छ भने त उहाँको श्रीमती यहाँ हाम्रो हरिमाया, उहाँको नाम पनि हरिमाया, हरिमाया चाहिँ एक्लै घरमा रहनु भएको छ अहिले।
ए
उहाँ चाहिँ नि यदि उहाँ सुन्दै हुनुहुन्छ र कोही कसै यहाँ के अरे दर्शक महानुभावहरूले पनि यो भिडियो चाहिँ हेर्दै गर्नुभएको छ भने एकदमै कहाँ हुनुहुन्छ, शिलाङमा अथवा जहाँ हुँदा पनि यदि हाम्रो यामबहादुर तेह्रथुमे यामबहादुर लिम्बू चाहिँ उहाँहरूले भेट्नुभयो, देख्नुभयो भने अब यहाँ फोटो राखिन्छ नै होला, के अरे जसरी भए नि सम्पर्क गराएर स्क्रिनमा छोडिएको मोबाइल नम्बरमा सम्पर्क गराएर जोडाइदिनु होला भन्न चाहन्छु।
100% शिलाङमै रहेछ कोइलाखाट भन्न चाहनुहुन्छ, त्यही भन्न चाहनुहुन्छ।
त्यो खासै कहाँ जान्छु भन्नुभएको थियो अरे तपाईँको श्रीमान?
कोइले खात
कोइलाखात। त्यो कोइलाखातमा हुनुहुन्छ होला, लिनु जानुपर्छ।
खै अब कहाँ छन् कहाँ के भेट्यो भने
ठिकै छ, त्यस्तो भेटिएछ, यदि उहाँ त्यहीँ हुनुहुन्छ भने त्यो पनि जानुपर्छ, त्यस्तो अब उहाँलाई भेटेर प्रत्यक्ष भेटेर ल्याउनुपर्छ।
त्यो उसको ज्वाइँ जान्छ,
ज्वाइँ क्षितिज।
जान्छु भन्छ सिधै
ए
अनि फेरि अर्को बिहा गरेको छ भने चाहिँ के गर्नु फेरि त्यहाँ खसिने?
भने होइन। खस्यो नि बिहा गरे पनि घरमा आओस्, ल्याएर आओस्।
ए त्यहाँ त कस्तो चलन छ थाहा छ? छोरा मान्छेले बिहे गर्छ अनि छोरी चाहिँ ए जस श्रीमती चाहिँ सुत्केरी भयो भने चाहिँ छोरा मान्छेले आनन्द बसेर तोङबासँग पुरा स्याहार सुसार गरेर राख्छ, अनि श्रीमती चाहिँ काम गर्छ।
ओके
त्यस सुत्केरी काम गर्छ उसले, त्यसरी खाने चाहिँ को कुकुरको मासु नि हुन्छ फेरि त्यहाँ होइन?
सुत्केरी चाहिँ अरे हुन्छ हुन्छ।
हो।
कुकुरको मासु खानुभयो भने चाहिँ नल्याउँ भन्नुहुन्छ क्या तपाईँ?
कुकुरको मासु खाए पनि अब ल्याउनु नि उसको छोरीले भनेको भनेकै
अनि
आएर पछि बरु जाओस्, आएर जाओस्,
जाओस् बरु।
त्यहाँको चलन बुझ्नुभयो नि, छोरा मान्छे छोरी मान्छे बिहे गर्दैन, छोरी मान्छेले चाहिँ छोरा मान्छे बिहे गर्छ यहाँ घर चाहिँ जस्तो भने जस्तो त्यताको चलन त्यो छ।
यतै बस्दा पनि राम्रो।
अनि छोरी मान्छे सुत्केरी अथवा श्रीमती सुत्केरी भन्छ, छोरा मान्छे चाहिँ आनन्दसँगले ठेस ठेस हुने खाँदै बस्ने, सुत्केरी चाहिँ छोरा मान्छे हुन्छ।
ल अनि त्यो मेन वागो र कुछानुको जय तिथि खुन्जीले
त्यस्तो
हेर्न माङ्ग सिलाङ्ग
हेर्न हेर्न आतीमा माया नलबे कुछानुको जय तिथि
खेने कादिएर फेर्नेको के
मा भेनिङ गर ल आसल के
माया त रहेछ नि त, मन जान्छु भन्दैछ सिलाङ।
ए कुछान
टाढो पर्छ त, 3 दिन 4 दिन लाग्छ ट्रेनमा रेलमा।
रेलमा
अल कुछानुको जय भए कम्मा बाछ्या क्या आसङ अल तायो नुबारी लुङ्गा पाङ बिजो
बिजोग तर
होइन, त्यस्तै हो नि, भरिसक आइदिए राम्रो। अब यत्रो चाहिँ नि उहाँहरूले बनाउनु भएको, यहाँ जन्मेर हुर्केर बनाउनु भएको घर बिजोग छ। अहिले घरमा चाहिँ नि के अरे भतिजो केटोहरू सबै अब बाहिर बाहिर छन्।
सबै बाहिर बाहिर।
यहाँ घरमा चाहिँ नि खेतीबारी हेर्ने मान्छे छैन, वन जङ्गल भइसकेको छ बारीहरू। भरिसक घरमा आएर बस्थे राम्रो हुन्थ्यो भन्ने भयो मेरो कुरा।
तपाईँको कुरा हो। दर्शकबिन, पक्कै नै उहाँको श्रीमान यामबहादुर लिम्बू 34 वर्ष किन घर फर्केन भन्ने एउटा रिजन एउटा हुनसक्छ। शिलाङ जानुभएको थियो। शिलाङ जाने र नागाल्यान्ड, सिक्किम, आसाम जाने मान्छे त्यतै भासिएको छ। अनि त्यहाँको विवाह गर्नुहुन्छ, कोही त विवाह नगरी पनि बस्दा छन् होइन। त्यस कारणले त्यहीँ भासिएर चाहिँ घर बिर्सिने अचम्म खालको छ। मैले नागाल्यान्ड गएर मैले धेरै भिडियो बनाएको थिएँ, निकै भाइरल भएको थियो त्यो भिडियोहरू। त्यहाँनिर नेपालीलाई मैले देखाएको थिएँ, नेपालीहरूको प्रायः जस्तोको नागरिकता हुँदैन, उहाँहरूले कहाँ जाने भन्ने थाहा पनि हुँदैन। भात खायो, जङ्गल गयो, फेरि भात खायो, सुत्यो, आयो, अनि आफ्नो परिवार सबै बिर्सियो। यस्तो खालको नागाल्यान्ड, सिक्किम के अरे सिक्किम जहीँ पनि त्यहाँ नेपाली गइसकेपछि त्यस्तो खालको छ। भोलिपल्ट काम गर्नु जान्छ, यति पैसा कमाएर ल्याउँछ, अनि ख्वाप्पै खाएपछि सकिन्छ, फेरि काम गर्नु जाँदा जाँदा उनीहरूको जिन्दगी बितेको पत्तै हुँदैन।
पत्तै हुँदैन।
अनि 34 वर्ष बित्छ, कोही कोही बुढा यस्तो भएर पनि आएको छ, कोही कोही मान्छे होइन,
धेरै वर्ष बसेर, धेरै वर्ष पुरानो भएर।
आएको छ भन्दै यो चाहिँ सेयर गरिदिनु।
सक्दो सक्दो सेयर गरिदिनु होला। इन्डियामा आसाम, नागाल्यान्ड, विशेष गरी उहाँले बताउनु भएको शिलाङमा मेरो श्रीमान जानुभएको भनेर शिलाङभरि छ्यापछ्याप्ती प्रत्येक नेपालीहरूको हात हातमा पुग्ने गरी यो हाम्रो भिडियोलाई सेयर गरिदिनु होला।
ओके छ त, आइए सकियो सकियो।
सक्यो सक्यो, चुरे भरे मात्रै चुरे भन्नुभयो।